हामीले चाहिँ फर्सीको फूलको तरुवा बनाउन लागेको छौँ है बसु। आज रेसिपी हेर्नुहोस् है त, सिजनको कुरा खानुपर्छ। Hello, good morning. ल त मैले फर्सीको फुल टिपेर ल्याइसकेँ। अब चाहिँ गर्मी लाग्यो, यस्तो फ्रेस फ्रेस तरकारीहरू पाउँछ कि बारीमा होइन। अब यसमा चाहिँ कतिवटा कुरा चोरेको छ, कतिवटा मागेको अनि कतिवटा किनेको छ। ल तपाईँहरू भन्न सक्नुहुन्छ, मै भनिदिन्छु। सबभन्दा पहिला यो
म त्यो भाउजूकोबाट ल्याएको है, यस्तो फ्रेस रहेछ। अनि गर्मीमा यो एकदम राम्रो हो, तपाईँहरू सबैलाई थाहा छ होला, त्यही पनि भनिदिएको है। सो पदिनाको पत्ता, मिन्ट लिभ्स, अनि त्यस पछाडि अनि यो मागेको है, ए यो चाहिँ गीत दिएको। अनि यो चाहिँ छिमेकीले दिएको, किनभने उसलाई थाहा छ मलाई इस्कुसको मुन्टा, फर्सीको मुन्टा, लहराहरू एकदम मनपर्छ, त्यही भएर उसले दिएको इस्कुसको मुन्टा। यो मागेको, यो दिएको है। अनि यो चाहिँ टमाटर, फ्रेस टमाटर यस्तो राम्रो आएको रहेछ, यो किनेको। अनि यो बिटरुट र यो कुरिलोको चाहिँ मलाई स्यालेड एकदम केही नलाएको स्यालेड एकदम मनपर्छ। यसमा मैले जस्ट लेमन जुस र के लाउँछु, लेमन जुस अनि अलिकति हनी, त्यति हो, केही नलाएको। अनि उफ, अनि यो र यो यति तिनवटा किनेको, चोरेको चाहिँ यो हो। यस्तो राम्रो कुरा चोर्नुपर्छ। सो यसको चाहिँ आज मेरो रेसिपी चाहिँ फर्सीको फुलको तरुवा आउँदैछ है। ओके, भिडियो बनाउनु सुरु गरौँ।
अब हाम्रो चाहिँ फर्सीको फुल केलाउँ है। यसमा चाहिँ नि यस्तो भित्र के के किराहरू हुन्छ कि, अनि यसले गर्दाखेरि यो हजुरले अरू केही फाल्नु पर्दैन। यस्तो गरेर यसको यो भित्रको यो हुन्छ नि, यसमा चाहिँ किरा हुन्छ कि, यो चाहिँ फालिदिए हुन्छ, अरू यत्तिकै राख्ने है।
सिजनको फलफुलहरू खानुपर्छ। मलाई त यो फर्सीको फुल, फर्सीको मुन्टा असाध्यै मनपर्छ। मैले मागेर खान्छु, हामीले रोपेको पनि छौँ, रोपेको पनि टिपेर खान्छौँ। अनि केही सिप लागेन भने म छुटुक्क चोरेर नै खाइदिन्छु कि, केही नै हुँदैन। यस्तो राम्रो कुरा चोर्नुपर्छ। यो त अनि खाएन भने एक दिन मात्रै हो नि त, यो त्यो बिलाइ त जान्छ, ओइली जान्छ। अनि यसको पनि फल लागेको चाहिँ फेरि लिनुहुन्न नि, तपाईँ चोर्नु जाँदाखेरि फेरि मेरो जस्तो सिकेर चोर्नु जाला, अनि त्यो चोर्नु जाँदा चाहिँ नि फेरि त्यो फल भएको मुनि फर्सी लाग्दै गरेको टिप्नुहुन्न नि त। यो त फर्सी नलागेको हो नि त, यो भेट्न हेर्नु त, त्यो फर्सी लागेको त फेरि टिप्नुहुन्न नि, मार्छ। ए कुकिङ विथ विजय च्यानलमा त यस्तो चोरेको थियो भनेर जानु होला अनि खत्तम हुने। ल त ल, अब म यसलाई हल्का एकताल सट्ट पखाल्छु है।
ल अल डन। अब यसमा चाहिने इन्ग्रेडियन्ट्सहरू रेडी गरौँ है त। मसँग छ बेसन, किनभने यो 4-5वटा मात्रै फुल छ नि त आज, त्यसले गर्दाखेरि बेसन थोरै, धेरै ब्याटर नबनाउने। 2 चम्ची जति बेसन लगाएँ होइन। अनि यसमा चाहिँ अलिकति चामलको पिठो, अझै मसिनो उयो भए राम्रो हुन्थ्यो होइन, थोरै चामलको पिठो, किनभने हाम्रो गाउँमा चाहिँ राजवंशीहरूले चाहिँ चामलको पिठो पिसेर बेसन चामलको पिठोमा लगाएको देखेको, अब सानोमा जे देखिन्छ त्यही बस्दो रहेछ। अनि यसमा अलिकति चाट मसला छ भने चाट मसला लाए हुन्छ, चाट मसला नभएर मैले चाहिँ बिरे नुन लाउँदैछु। हजुरले नर्मल उयो लाए पनि हुन्छ है, के भन्छ अरे, नर्मल त्यो जुन सल्ट हुन्छ नि खाने, त्यो लाए पनि हुन्छ। ओखी डोखी हल्का चिल्ली पाउडर। अब यसलाई चाहिँ हामी एउटा बाक्लो ब्याटर बनाइदिउँ। यसलाई बाक्लो ब्याटर बनाउने। यसलाई यदि कसैलाई चाहिँ नि बेसन चाहिँ अलिकति डाइजेसनमा अलिकति समस्या हुन्छ कसैलाई है, सबैलाई होइन, कसैलाई हुनसक्छ। सो तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ भने अलिकति यसमा चाहिँ ज्वानो लाउन सक्नुहुन्छ। अब यसमा म थोरै, मैले भने नि ज्वानोले चाहिँ डाइजेसन यो बेसनहरू भएकोमा चाहिँ थोरै लाउनु भयो भने अलिकति सजिलो हुन्छ। यसलाई चाहिँ हत्केलामा यसरी गर्ने कि यस्तो हुन्छ नि त दाना ज्वानो,
ओके, अब यसलाई चाहिँ एकैछिन, ओहो 10 मिनट जति यसकै राखिदिउँ है यसलाई एकैछिन। त्यतिन्जेलमा त्यो फुलमा अघि फुल पखालेको थियो नि त हामीले, एक्स्ट्रा पानीहरू पनि झरिसक्छ।
एकदमै सजिलो अनि मिठो। मैले चाहिँ तेल बसाएँ है, अनि हाम्रो ब्याटर पनि रेडी छ। यसमा चाहिँ म यो तोरीको फुल डिप तोरीको फुल अरे, अरे शिव के भयो मलाई आज, ओभर एक्साइटेडै भयो कि क्या हो। फर्सीको फुललाई यहाँ डिप गरेर म तार्न राख्दैछु। सो फर्स्टमा यो धोएको तोरीको फुललाई लिने, अरे फर्सीको फुललाई लिने, होइन। अनि यसलाई चाहिँ नि यसरी यो किनभने धेरै बेर यसमा डुबाइराख्नु हुँदैन कि, यसमा धेरै बेर डुबाइराख्नु भयो भने यो चाहिँ एकदमै पानी जस्तै भइजान्छ, पानीमा डिजल्भ हुन्छ। यसरी डिप गर्ने अनि यसलाई चाहिँ तार्ने है। तेल तातिसकेको छ। अब यसलाई मैले यसरी तेलमा डुबाएँ है। आगो अलिकति सानो गरौँ। यस्तै गर्दै पालो पालो फ्राई गर्दै जाने। आगो चाहिँ मिडियम फायर गर्नुपर्छ। यो भित्रसम्म यो बेसन पाक्ने गरी पकाउने। यो फर्सीको फुल त एकैछिनमा पाकिहाल्छ कि। यदि पाहुनाहरू बोलाउनु भएको छ र फर्सीको फुल तारेर दिने सोचमा हुनुहुन्छ भने चाहिँ यो चाहिँ पाहुना आउने बेलामा सबै कुरा रेडी गरिराख्ने, ब्याटरहरू पनि होइन, अनि पाहुना आउने बेलामा चट्ट तारेर दिने, किनभने यो चाहिँ तातो तातो मिठो हुन्छ नि त। मैले चाहिँ पेपर न्यापकिनमा राखेको छु, यसमा भएको एक्स्ट्रा तेलहरू जाओस् भनेर। ल त मेरो क्रन्ची तरुवा चाहिँ एकदमै रेडी भएछ। एकदम मिठो हुन्छ खाँदा पनि है। यो त झन्डै ढडेछ। आज एकदम ओभर एक्साइटेडै छु, तर मेरो मेन एम चाहिँ फर्सीको फुलको एउटा रेसिपी देखाउनु थियो। आशा छ तपाईँहरूले पनि यो सिजनमा धेरै धेरै बनाएर खानुहुनेछ। यो चाहिँ दाल भात सँग एकदम मिल्छ कि, एकदम मिठो हुन्छ। सो हजुरहरू सबैलाई मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe. Thank you so much. Bye everyone.